अचार नै खाएन।
हामीलाई चाहिँ मासु छ, क्यामेराम्यानलाई चाहिँ यहाँ तर भात छ।
दुध भात, तर भात, मलाई चाहिँ तर भात इस्कुसको
कति राम्रो साको। म चलाउँ, तर म थाहा पाउने डर छ कि भनेर। यो अहिले हाम्रो बनाइरहेको चाहिँ यो स्पेसल चिज हो, तपाईँहरूलाई थाहा छ कि छैन के चिज हो भनेर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ।
सबै भाँच्ची मुला।
पुच्छरको आउँदो रहेछ।
फाटेको छ त सबै।
हजुर।
मुला बोक्ने डोको त फाटेको छ त। हजुर, काम भनेको काम गरेपछि मात्रै जानिँदो रहेछ, आउँदैन भनेर बस्यो भने केही नजानिँदो रहेछ। त्यो भएर अहिले म यी आफ्नै फ्याक्ट्री खोलेर म नेपाली बाबु मेड इन रामेछापमा बनेको।
यो छोप पनि तातैमा गर्नुपर्छ हो?
पर्दैन यो त।
नभए त आलु तासौँ, छोप चाहिँ बरु एक दिउँसोतिर गरौँला नि त नि। आगो फुक्दै।
फुक्दैछु।
फर्सी फर्सी हेर्नु न। अब यता पनि बिस्तारै यता हेर्नु, फर्सी कति छन्। ओहो, टोली बायाँ मोड। अहिले त उता पल्लो कोठामा भरिछ फर्सीले। यसले हेर्नु बाजी।
हजुर।
दक्षिण हान्न पार।
अलि अलि अगाडि गएछ त, लाइटले बिगारो हो। ढाका टोपी लाएर रहेछ नि त आज त मम्मी, ढाका टोपी लाएर पो रहेछ त आज त।
कति राम्रो साको। म चलाउँ, तर म थाहा पाउँदिनँ, डर छ कि भनेर। यो अहिले हाम्रो बनाइरहेको चाहिँ यो स्पेसल चिज हो, तपाईँहरूलाई थाहा छ कि छैन के चिज हो भनेर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसको के बन्छ ल आफै विचार गर्नु त।
यसलाई कालकुट भन्छ।
कालकुट?
कालकुट बिच उसले खानुभएको थियो नि, महादेवले कसले निल्नु भएको थियो नि।
हो र?
हो।
कहाँ हुन्छ यो? होइन नि।
कालो भएर कालकुट बिच भनिदिएको।
डढो कि क्या हो?
छैन, यो चाहिँ हामीले यसमा यो मिसाएर फर्सीको बिया मिसाएर।
फर्सीको बिया, यो चाहिँ होइन चुच्चे करेलाको बिया हो है। चुच्चे करेला, बरेला होइन, अरू के भन्छ यता गाउँतिर यसलाई? करेलै भनिन्छ यतातिर, अनि काठमाडौँतिर बरेला नि भन्छन्, कसैले चुच्चे करेला नि भनिन्छ। उसको बिया हो त्यो, कालो कालो अलिअलि फर्सी नि मिसिएको हो त्यसमा, त्यो सेतो सेतो देख्नु भएको चाहिँ। अनि त्यसपछि
यो पनि फर्सीको बिया नै हो।
फर्सीको बिया कलेक्सन गरेर राखेको।
यो चाहिँ खासमा अचारको लागि एकदम मिठो छोप बन्छ। हाम्रोतिर चाहिँ यसको छोप खाने चलन छ।
बसौँ बसौँ, बसेपछि राम्रो आउँदो रहेछ।
राम्रो त म यसै राम्रो छु, बसिने बसिने है।
ल हेर्नु कस्तो रहेछ नि टक्क, कसैले चिनेन नि हिजो नुहाएपछि।
कसरी गाउँभरि चिनेन?
बसौँ बसौँ, बस्दाखेरि लाइटले बिग्रियो कि।
भयो क्या, अब हिँडेँ क्या म, हिँडेँ क्या, बसे बसे गरेर भन नि त मलाई।
ल ल साथी हो, अब चाहिँ ठ्याक्क घाम उता आइपुग्यो। अब आउने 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 बेला हुन लागिसक्यो होइन। कता हो बाल्टी बोकेर अनि?
नमस्ते सबैजनालाई, भव्य स्वागत छ। मलाई आज नयाँ भेषमा देख्नु भएको छ। म नेपाली बाबु मेड इन रामेछापमा बनेको यो बाल्टी बोकेर म के गर्दैछु आज, फलो मी। साँचो लाग्छ कि छैन मम्मी? ड्याडीसँग जम्का भेट भयो।
आलु
आलु साँचो लाग्छ छैन। कुन कोठामा छन् रे?
मलाई थाहै छैन, पल्लो कोठामा हो कि वल्लोमा हो। म चाहिँ पहिलोचोटि छिर्दैछु यहाँ, अनि हो डर लाग्दैछ है।
My God,
बत्ती बाल्छ न बत्ती।
बत्ती छैन,
ला
लिएर आउँछु।
साथीहरू, यो चाहिँ के को लहरा हो थाहा छ हजुरहरूलाई? उयो यो लहरा चाहिँ कमेन्ट गर्नुहोस् है त, यो के को छ चिन्ने जतिले। यस्तो हरियो यस्तो लहरा छ, चिन्ने जतिले कमेन्ट गर्नुहोस् होइन। म चाहिँ भनिदिउँ त के को लहरा हो भनेर। यो यसमा दाना फल्छ होइन, यसलाई चाहिँ प्यासन फ्रुट भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ लहरिया भन्छ।
यसमा दाना फल्छ, लहरे।
साह्रो मिठो हुन्छ, महँगो नि पर्दो रहेछ। अहिले त नेपालमा पनि छ्याक्छ त किन्न पाइन थालेछ फलेको फल। ओहो, इमर्जेन्सी लाइट नबलाउ न।
यहाँ लाइट छ अरे त,
के चाहिँ गरेको त अहिले?
उल्टो रहेछ क्या स्विच। ओहो, कहाँ आयो गाइस? ल हेर्नुहोस्,
आलु कुन चाहिँ बोराको हो रे? अलग्ग निकाल्नुपर्छ अरे माथिबाट।
हेर्नु हेर्नु नि, हेर्नु यहाँ के के रहेछ स्टोर रुममा।
देखेँ मैले।
भुइँदेखि हेर्दै जाउँ त।
फर्सी।
फर्सी हेर्नु ल। अब यता पनि बिस्तारै यता नि हेर्नु, फर्सी कति छन्।
घुमो घुमो टोली बायाँ मोड।
यो त उता पल्लो कोठा नि भरि छ फर्सीले।
ल हेर्नु फर्सी।
ऊ त्यो माथि नि रहेछ, ऊ त्यो फर्सीहरू।
फर्सी फर्सी।
ऊ त्यहाँ नि आलु हो कि हो?
उयो आलु।
ऊ त्यो फचेलमा नि आलु जस्तो लाग्यो तल, त्यो खोलिदिने आलु होला त्यो त।
त्यसमै आलु होला, खोलिदिनु होला। यो पनि खोलिदिने हो कि अब मान्छे खाने हो कि थाहा भएन।
ओहो अलग यो चाहिँ बराबर निकाल्ने होला है।
कुन चाहिँ
हो यसो गर्नुपर्छ अरे।
बोरा नचलाए अरे।
अँ बोरामा त्यो नचलाई। ल म यसको मोबाइलको फ्ल्यास नै अन गर्छु है। आलु
आलु त यस्ता भएर बसिँदैन, ल हेर्नुहोस्।
कति खानु यो आलु, खाँदा खाँदा रह्यो, फेरि रोप्ने बेला भइसक्यो है।
रोप्ने बेला भइसक्यो नि अब त रोप्नु।
अब रोप्न थाल्ने हो अब एक दुई दिनमा होइन।
कुहिएछन् पनि अलिअलि
अब त्यही भएर त यसलाई तितौरा हाल्ने।
यस्तो उमेर छ नि, म थाकेँ थाकेँ के
हजुर भयो पुग्यो। भुइँमा झरेको पनि टिपाउँ है त्यहाँ, फेरि त्यतै कुहिन्छ। त्यहाँ मुनि झरेको छ।
पुरै आलु कुहिएर यो हातभरि ला।
उ त्यहाँ एउटा सानो दाना छ।
कहाँ होइन,
ऊ होइन, बत्ती बन्द गर्नु पऱ्यो, लाइट ल्याउनु पऱ्यो। टर्च खोइ म समात्छु,
तल्लो कोठामा लाइट बनाइदिए भन्नुभएको थियो मलाई।
खै म टर्चमा समात्छु। ल साथी हो, आलु निकाल्ने काम सफल भयो। उम्रेको ल हेर्नुहोस्, यो फर्सी र इस्कुस मिसाएर गाईले पकाएर दिने हो। त्यो साग पनि गाईले पकाएर दिने हो। अब आलु के गर्ने हो र, जरा फाल्नुपर्छ? पर्दैन होला, यतिको उसिने हुन्छ होला नि उम्रिँदाखेरि फेरि। हो हुन्छ अरे त्यसो धोएर।
यत्तिकै धोइदिउँ।
अनि कुहिएको कुहिएको त निकाल्नु पऱ्यो नि त।
टल्केको मेची खाली रगतमा मेरो सल्लाह बगेको म हुँ नेपाल।
ट्याङ्कीमा जम्मा गरेको पानी धेरै चिसो भयो है।
ट्याङ्कीमा त हिउँ पर्ने छ, हिउँ। बाबु मेरी नेपाल। कालो टोपी गाउँले मेरो सिरैमा ढल्केको जोडी खुकुरी हेर।
नाच्नु न त्यो डान्स एउटा।
कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको एक जोडी खुकुरी हेर कम्मरमा टल्केको मेची खाली रगतमा मेरो सल्लाह बगेको म हुँ नेपाली बाबु मेड इन रामेछाप। मेड इन नेपाल त भन्नै पर्दैन होइन, किनभने नेपाली बोल्ने भनेपछि नेपालमै जन्मेको त भनिहाल्नुहुन्छ नि होइन।
अङ्ग्रेजी नबोल्ने भएपछि नेपालमा जन्मेको, नेपाली त जसले नि बोल्छन् होइन नेपाली।
म हुँ नेपाली बाबु।
साथीहरू हेर्नु है, ओ यहाँसम्म घाम आइसक्यो, यहाँ आइपुगेको छैन है। अब आउँछ हेर्नु, यहाँ पनि चकिलो लागिहाल्छ है। यहाँ विवश बसेको ठाउँमा घाम छैन। आइसक्यो आइसक्यो आइसक्यो, एकछिन प्रतीक्षा गर्नुहोस्, आइहाल्छ। ल आएन त है,
त्यति छिटो कहाँ आउँछ त नि, बिस्तारै नजानेको पारामा आउने त घाम त।
अलिअलि छाया चाहिँ देखिन थाल्यो नि त है, अलिअलि आइसकेछ। आयो आयो है, आइगयो त। अँ ए ए नमस्कार भगवान्, सूर्य भगवान्, ल तातो गरिदिनु पऱ्यो है।
ल सूर्य भगवान, सूर्य भगवान न्यानो गरिदिनुहोस् हामीलाई।
ल आयो नि त, ऊ ठ्याक्कै घाम आयो होइन। अब उतातिर चाहिँ पारितिर चाहिँ आएकै छैन।
मेची खाली
आयो है, मेरो छाया देखिनु भयो नि त प्रष्ट होइन।
जगतमा मेरो
मसालेको आलु आगो फुक्दै
आ भुल्दैछु। ल गाइज, हाम्रो चाहिँ सपरिवार लाएर काम गर्छौँ। ड्याडीको हातले पकाएको मिठो चिया खाने आज हामी।
भयो भएन भयो है,
भयो।
धेरै बाक्लो होला नि फेरि चिया।
मिठो मिठो खाने भएर फेरि नमिठो होला है।
होइन नमिठो होला भन्दा।
फर्सीको बिहा,
रायो रायो यसो मिसिँदैन, यसो मिसाउनु मिल्दैन।
त्यसपछि यो हो
यो ढुङ्गा छ नि। ए
करेलाको बिहा। मम्मीले यो के लगायो अरे मम्मी? यो चाहिँ मुलाको अचारलाई तयारी गर्दै हुनुहुन्छ।
यो चाहिँ मुलाको अचारलाई
मैले पर आलु बसालेको छु, आलुमा आगो के भयो म जान्छु एकचोटि। चिया खाउँ मम्मी, चिया खाउँ ल।
अब एकछिन चिया खाऊँ।
चिया त्यहाँ रेडी छ,
झिकेर छोप हानौँ।
आफ्नो आफ्नो कपमा खाउँ। ड्याडी मम्मीको निला कप छन्, मेरो सेतो कप छन्। छोपको काम अहिले गरौँला मम्मी, चिया खाइहालौँ त।
छोपेर राख,
छोपलाई छोपौँ, छपक्क छोपिहालौँ, चिया सेलाउँछ।
चिया छोप छोपेर चिया छोपौँ।
छोप छोप
छोप्ने भनेको
ढाक्ने माथिबाट।
हाम्रोतिर चाहिँ छोप्ने भनेको यो छोप त भनेको समात भनेको पनि बुझिन्छ।
समाउने।
ए छोप त भन्नु भन्दा
यो चाहिँ ड्याडीले पकाउनु भएको चिया,
म अर्थ पकाउन नजान्छु, चिया पकाउन सिपालु छु, मिठो पकाउनु
अरू नि पकाउनुहुन्छ है।
ड्याडीले पकाएको चाहिँ दिनु म त खाउँ।
ड्याडीकै हातबाट ल मम्मीलाई दिनु त, अनि पो माया हुन्छ त।
ड्याडीकै हातबाट खाउँ।
ल ल आयो आयो, मिठो आयो मिठो।
धेरै माया छ।
मम्मीले फर्काउनु पऱ्यो नि त, मेरो पनि छ भन्नु पऱ्यो नि त।
म त फेरि भोलि पकाएर दिँदाखेरि के
कुरो आयो ल, गम्भीर कुरो आयो। माया छ
भनेपछि चियाको कप दिएको भनेको गुलाबको फुल दिएको बराबर रहेछ नि त यहाँ।
बराबर हो, हो रहेछ हो रहेछ।
फेरि म सुकेको चाहिँ होइन,
यो सुकेको होइन, यो धुपी हामीले काठमाडौँबाट अस्ति पठाएको, ड्याडी मम्मीले यत्रो बनाउनु भएको छ, हुर्काउनु भएको छ।
पछाडि पनि दुइटा छ होइन उतापट्टि।
पछाडि पनि छन्
पछाडि चाहिँ लामो खालको रहेछ, टलक्क उँभो।
पेन्सिल धुपी।
पेन्सिल कुन्नि के अमेरिकन पेन्सिल धुपी हो के भन्छ रहेछ त्यसलाई, त्यो झन् महँगो योभन्दा।
योभन्दा महँगो अरे त्यो।
छ नभए म यो बसाइ बनाएँ कि अर्को बसाइले गरौँ,
ड्याडीले आलु पकाएर ल्याएछु ड्याडीले।
परको बसाउँदै गरौँ नि त, भातै जान्छ।
परको बर्खालो होइन ड्याडी, यो त छोपिदिइराखौँ होला बरु, तातैमा गर्नुपर्छ।
म पर छोरी टेकाएर
यो छोप पनि तातैमा गर्नुपर्छ हो,
पर्दैन यो त।
नभए त आलु तासौँ, छोप चाहिँ बरु एक दिउँसोतिर गरौँला नि त नि।
तातैमा कुट्दाखेरि पो कुटिन्छ त नि।
तातैमा कुट्दा चाहिँ मसिनो राम्रो हुन्छ।
ए त्यो हो, त्यही भन्न खोजेको मैले कुरो। यहाँ चाहिँ यस्तो मम्मीले फर्सीको बिया र छुच्चे करेलाको बिया भुटिस्यो।
अनि यहाँ कुटेको
यता चाहिँ विवशले चाहिँ ड्याङ ड्याङ ए
त्यो माथिल्लो फुलको भाँडो झिक्नु पर्ला जस्तो छ है, माटो पर्ला अहिले लडेर।
यो।
म त त्यो झिकेर मात्रै टिप्छु। डङ्ग मुस्ली लाग्यो भने त छुपभरि
बन्यो।
अब यसलाई चाल्ने, फेरि फेरि बोक्रालाई फेरि गर्ने, यस्तै गरी गरी हो यसलाई बनाउने।
चाले चाहिँ अलिअलि बोक्रा निस्किन्छ होइन छोप।
छोप देख्दै राम्रो भएन त
फेरि यो तिल भन्दा नि साह्रो मिठो।
बुढो के हो कालो कालो
छैन मम्मी, राम्रो पहेँलो भयो। हातमा बाला कम्पनी तोलाको छ कि माया भनेर बोलाको।
यता चाहिँ आन्टी र विवश भएर चाहिँ यो तितरो बनाउनलाई आलु उसिनेको आलु तास्दै, उसिने आलु तास्नेको त ड्रेस मिलेछ रातो रातो माथि,
ला भित्रको कुर्ता र मेरो टी सर्ट नि मिलेछ आन्टी,
त्यही त ड्रेस मिलेछ क्या।
लामा ड्रेस जस्तो भएछ। मम्मीको फरिया,
उस्ता उस्तै भयो त।
मेरो टी सर्ट, आन्टीको कुर्ता।
मम्मीले यतातिर चाहिँ यहाँनिर ऊ कुटेको छोपलाई चाहिँ
तिमी मठाडो खोलाको माया लाउन भनेर बोलाको,
तिमी कहाँको म ठाडो खोलाको लाउला माया भनेर बोलाको साइला।
खोलाको माया भनेर बोलाको साइला दाई।
आइया आत्था सन्नानी।
कान्छी
हातमा बाला कम्पनी तोलाको छ कि माया भनेर बोलाको साइला दाइ सन्नानी।
रैया सानीको म त चिरमाले कान्छी नानीको, म त चिरमाले कान्छी
यस्तो यस्तो बोक्रा निस्किन्छ।
ड्याडीले त गीत त चेन्ज
नानीको।
के अरे ड्याडी फेरि गाइसक्यो जुले
गरिदिइहाल्नुहुन्छ नि त।
रैया सानीको म त चिरमाले कान्छी नानीको, म त चिरमाले कान्छी नानीको।
रैया चाँदीको फेरि एकचोटि जाओस् त ड्याडी।
ए किन माया पऱ्यो कि ठुसुक्कै हाँस्थ्यो अब मुसुक्कै मुसुक्कै रैया
रैया सानीको,
ल मम्मी उसै घाँस्छ त।
चाँदीको रैया चाँदीको।
रैया सानीको म त चिरमाले कान्छी नानीको।
ड्याडीको गीत त खतरा हुन्छ त।
के अरे फेरि लगाउँ त्यसलाई एकचोटि वान्स मोर। ल
रैया चाँदीको म त चिरमाले कान्छी नानीको अरे। मम्मी चाहिँ चिरमाले हो नि त, चिरमाले कान्छी हो नि त।
चिरमाले कान्छी
ड्याडीले त रैया चाँदीको आफ्नै पारामा गीत बनाइसक्नु भएको रहेछ मनमा नै।
मनमा नै
त्यसो भन्छु भन्ने पो भइसकेको छ।
मम्मीलाई सके सुनाइसकेको थियो होला।
यो गीत आउने बित्तिकै ड्याडीले बनाएर मम्मीलाई सुनाइसकेको थियो। मम्मी
थिएन।
टिभीमा त्यसै भन्दो रहेछ हौ।
के अरे मम्मीले चाहिँ ए कोदो पिठोको म त ठाडो खोला झिल्के छिटोको भन्नु।
के झिल्क्यो हुनु?
चाय आलु, चाय र आलु।
हजुर कस्तो चिया?
ओखो अनि कति साह्रो मिठो नि, चट्ट मिलेको। चिनी पनि लागेको बा, चिनी पनि लागेको, नुन पनि लागेको, मसला जिरे सबै लागेको,
मम्मी चिया खाऊ है, चिया खाऊ ल। अब यो लुगा पनि सुक्यो होला नि हात त।
कति मिठो नि बाबा। जाति विधि नै गतिलो रहेछ यो त।
यता मम्मीले यो अर्को मुलाको अचार हाल्ने सोप बनाउँदै होइसिन्छ मम्मीले।
छोपको काम सक्यो है।
यो चाहिँ मुलाकोलाई।
यो सोपको अनि के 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 हालेर
आज बिहानदेखिको हाम्रो काम यही भयो, अचार बनाउने, छोप बनाउने।
अनि यस्तै त हो नि।
घरको काम यस्तै त हुन्छ नि।
यो चाहिँ
यो चाहिँ यो र यो मिसाएर तिदौरा हाल्ने, कुटेर पिनेर
कुटेर
आलुको मस्यौरा
अब बबाल बनाउँछु म।
कुटेर अहिले
तातो खै
अलि बिस्तारै सेलासी गरे नि हुन्छ नि।
तातो हुन्छ भन्छु, नङ त फत्तै जान्छ।
जाओस् है मम्मी, फेरि आइहाल्छ नि। मासु हुन्जेल हड्डी पलाउँछ के।
आउँछ आउँछ।
हड्डी हुन्जेल पो मासु पलाउँछ।
ए हड्डी हुन्जेल मासु पलाउँछ। ल यसको काम पनि लगभग लगभग सकियो। अलिअलि बोक्रामा बस्दो रहेछ, यसलाई निचार्नु पर्दो रहेछ होइन।
बुद्धि टन्नै हुन्छ त्यसमा।
यसरी आउँछ अरे
यसमा यसो यसो भाँडो नि यतै।
होइन, यो पनि सफा हो नि। आए थकी भइसक्यो आज त बिहानदेखि काम गरेको
लडो क्या हो?
होइन मम्मी, लडेको छैन। आलु हाल्ने, त्यसपछि अलिकति कुटेर फेरि टमाटर हाल्ने, फेरि आलु हाल्ने, त्यसपछि यस्तो बनाएर झिक्ने। ल भयो, एउटा फोटो खिचिदिउँ त।
त्यो घन्टा हुन्छ है।
यसमा त भ्यान्टा धेर भयो, भ्यान्टा धेर भयो,
हजुर
ए धेर भयो नि, यतै मिसमास हुन्छ।
आलु पुगेन।
आलु अलि हालौँ न त। आलु के भयो?
धेर पाएको र होइन होला, अलिकति आलु हालिदिन्छु नि त म है त।
यस्तो लामो हाल्यो भने छिटो सुक्छ अरे।
आइयामा टोपी झिकेर खानुपर्छ क्या हो। आजको हाम्रो खाना यस्तै छ। खाना खाने बेला काम गर्दा गर्दा अहिले थाक्यो, रमाइलो छ जे होस् काम गर्दा। मासु भएको कारणले फेरि मलाई खासै दुःख लागेको छैन।
अब चाहिँ
ओहो
अचार नै खायो।
हामीलाई चाहिँ मासु छ, क्यामेराम्यानलाई चाहिँ यहाँ तर भात छ, अचार नखाने।
दुध भात तर भात मलाई चाहिँ तर भात यसको चाना एक थाल अचार खाने ड्याडी गोलभेडाको मम्मी विवश ल खाउँ है त्यसो भए।
बाँदर छन्, बाँदर बाँदर हाम्रो बारीमा बाँदर आएर खाछन् मुला। कति खाछन्? ऊ माथि जाँदैछन् बाँदर चाहिँ। कहाँ हो खै? ऊ यहाँ त डिलमा। ओह त्यहाँ बसेको छ। सुन्तलै खाछ है, तासेर पो खाँदो रहेछ है। मरिगएछ नि धान। अलिकति सुन्तला रहेछन्। ठ्याक्कै हामी खाना खान आएको बेलामा बाँदर खाइदिइहालेछ। अझ धेरै भेटिन्छन् है।
मुला धेरै क्षति गरिन्छ।
कुरो नलाग्ने भए त म कुदाउँदै नि।
अब गइगयो नि, अब त जान्छ, अब आउँदैन।
हजुर
अब सुन्तला चाहिँ टिपेर खान्छ है ल।
खानु पऱ्यो अब।
त्यहाँ अलिक थिए झुक्क उहाँ हेर्न तल, उहीँ बोटमा टाँसेर खाएर उहाँ हेर्छ तल भुइँमा हेर्नु, भुइँमा।
त्यहाँ बसिरहेको छु। ए भुइँमै भुइँभरि बोक्रा बनाएछ त।
अनि यसले यस्ताले भेडाखोरतिर के लाएर खान्छ
ए
तल?
आम्मा टन्नै खाछ नि, मरिगएछ नि। कतिखेर देख्नुभयो नि?
मम्मीले देखिन्छ नि, टक्कै हेर्छ।
मम्मी हेर्दै टन्नै सुन्तला खाइदिइहालेछ नि।
ऊ
थेत्तेरी
अस्ति पनि टिपेर खानु पर्थ्यो।
बाँदर कुदाउन आएको हामी यहाँ आउँदाखेरि बाँदर मलाई देखेर तर्सेर भए जस्तो छ।
यताबाट ओर्ने, यताबाट ओर्ने।
कताबाट? यहाँ त लसुन टेक्दै आएँ नि म त।
फेरि बाँदरले सुन्तला खाएर भसक्कै बनाएको छ। गाइस हेर्नुहोस्, यतातिर त के खान नदिने भएको बाँदरले, घरको छेउमै यसरी आउँछ अब बाँदर। ए अलिकति सुन्तला थिए, बाँदरले खाएर सबै छर्दैछ है, बोक्रा बोक्रा सबै छरेछ। अब अलिकति छन्, टिपिहाल्नु पऱ्यो, खाइहाल्नु पऱ्यो। यहाँ भर्खर रोपेको लसुन रहेछन्, माथि मुला थियो माथिल्लोमा चाहिँ, त्यसमा चाहिँ यसमा चाहिँ भर्खर रोपेका लसुन प्याज रहेछन्। मैले किचेँ बाँदर कुदाउन जाने धुनले, न बाँदर भेटेँ। सागका पात हेर्नु कता छन् सागका पात, हेर्नु यहाँ सागका पात, ल हेर्नु साग, प्याज, प्याजको फिर्के पानी खोलिदिएको हो,
होइन, अब यता सार्छु अनि जोड्ने पर खोलेको होला नि अघि।
ए सार्ने हो। कता हो मम्मी? सुन्तला खाछ। अब आज टिप्नु कहाँ थियो र? ए यसको चाहिँ थियो, यहाँको माथिको, यहाँ पनि आएको छ नि त यहाँ। ए सबै लसुन बारीमा पसेछ नि त, मैले त भर्खर पो देखेँ। मरेका छन् धान, हरामी धान। कस्तो खाना खान लागेको बेला ठ्याक्कै आएको छ है फेरि। गाइस हाम्रो तरकारी बनाउने कार्यक्रम भइरहेछ अहिले, गाउँघरका तरकारी। सानो भयो, साइजमा निकाल्न अलिक जानिरहेको छुइनँ, मैले ट्राई गर्दैछु। काम भनेको काम गरेपछि मात्रै जानिँदो रहेछ, आउँदैन भनेर बस्यो भने केही नजानिँदो रहेछ। त्यो भएर अहिले म यी आफ्नै फ्याक्ट्री खोलेर यस्ता मेसिनहरू बनाएर
अन्त त आफ्नो जाने यस्तै हुन्।
यहाँ बनाएको चाहिँ एक लट देखाउन त्यतातिरको एक नाङ्गो
छैन। सुत्न लाग्दैन त्यो। घाम हुँदै बिहानै हाल्नु पर्थ्यो र यतिखेर अफक्क हुन्थ्यो र राम्रो हुन्थ्यो। कालो हुँदो रहेछ नि।
ल हाम्रो तितौरा हाल्ने काम सकिएको छ। यति चाहिँ तितौरा हाल्यो, यस्तो भएको छ। सर तितौरा हेर्नुहोस् ल,
घाँसमा लाग्नुपर्ने अझ हाल्यो पो, अलिकति हालेको थिएँ, कता गयो अलिअलि छ नि।
के छ
आफै बिलाउँछ नि ती त हालेपछि त ड्याडी कता गयो भन्छिन्छ।
तितो हालेपछि त आफै बिलाइहाल्छ।
अमिलो नहालेको छु नि। अमिलो
त्यो त फ्रिजमा राख्यो भने पनि चिसो होला है।
खसीको मासुले तिर्खा लाग्यो ड्याडीलाई,
खसीको मासुले भसक्कै हानी गयो नि।
रसले
ए यसो नि तिर्खा लाग्छ अहिले त, तिर्खै मर्दैन।
अलिअलि अलिअलि सुक्दै आउँदाखेरि अलिअलि कालो हुँदो रहेछन् है।
अलिकति टाइम।
काला त हुन्छ नि मम्मी, पहेँला त अब
त्यो परकोमा ऊ सेतो छन्।
जे चिज पनि त्यो निउरो पनि हरियो निउरो सुक्दा कालो कालो हुन्छ, जे चिज पनि सुकेपछि।
तिमी खाँदैन?
खाँदाले भयो काकी मुला, काकी मुला कि काकीले कत्रो कत्रो मुला ल्याउनु भएको?
मैले ठुलो ठुलो ल्याएको।
ल्याउनु भएको, ल्याउनु भएको छ। डल्ले मुला, डल्ले मुला त मिठो हुन्छ अरे नि त।
डल्ले मुला
काकीले ल्याउनु भयो मुला।
अहिले तपाईँ नजाने फोटो खिच्न पर।
फोटो खिच्न पर जाने भनेको यहाँ एकछिन भिनाजु आउनु भएपछि गफ गर्छु अनि
ए
आउँछु अहिले। ल हेर्नुहोस् गाइस, हाम्रो बारीको साग, सागबारीभित्र मम्मी, यो साग चाहिँ ऊ परसम्म छ। यहाँ काकीको मुला, काकीको मुला हो, हो भन्नुहुन्छ फेरि। काकी मुला उखाल्दै हुनुहुन्छ। म चाहिँ अब सुन्तला नै खान्छु। मुला कति छन् त्यहाँ खिचौँ त।
खै सुन्तला कहाँ?
ऊ कसरी उखाल्नु भयो?
मुला मुलाबारी बाँदर ड्यासै मुला खाइदियो,
हजुर हो र,
पानीले भिजाउनु पर्छ।
भाँचिँदो रहेछ है,
त्यसरी खनेको। ओहो साह्रै जाडो रहेछ फुरफुरी हावा चलेको,
सबै भाँची मुला।
पुच्छरको आउँदो रहेछ है।
उँधो गएर क्या धेर।
आयो है, आयो। म निकाल्छु खै एउटा।
टोकोमा हाल नानी, तिमीले लैजाऊ।
हजुर।
आयो आयो, यहाँ यहाँ राख्नु, यहाँ।
पुच्छरसहित आयो जम्मै। मैले उखालेकै।
आयो आयो ल। पहिला मुला उखाल्ने ठाउँमा काम गरेको हो क्या अरे है काकी? आयो आयो ल। आम्मो कत्रा कत्रा आयो ल। सुन्तला टिप्न जानु पऱ्यो। फाटेको छ त सबै।
हजुर।
मुला बोक्ने डोको त फाटेको छ त। हजुर।
मुला बोक्दै बोक्दै फाटेको हो नि त।
कति सक्नुहुन्छ है?
भरे खान्छ होला।
हजुर, भरि सक्नुहुन्छ?
भरे।
मुला त धेरै बोक्नु हुँदो रहेछ। यस्ता मुला त धेरै बोक्नु भएको थियो क्या पहिला पहिला। आम्मा, मुला त माल मुला भइगयो नि यो त।
तर फस्किएछ।
अब अनि अहिले पुसको माघमा मुला खनेर नि हुन्छ। भयो काकी?
अगाडिबाट अलिकति।
मुलै सकिसके।
ऊ पर उहाँ ऊ उता।
मुलै सकिसके अनि।
ल झरो झरो मुला झरो। बिमारी झर्ने गरेर हालिदिएछ नि मुला। टिपाउँला आन्टी अहिले छोडिदिन्छु। एउटा नि झर्ला जस्तो भाइ त्यतिर छेउमा।
लु भयो, सक्नुहुन्छ काकी?
झर्छ कि?
भयो यति हो।
अबि आन्टी यो त धेर भयो।
कसले? ए धेरै बेर आएको नि त है आज त।
सुन्तला टिपेर खाने हो?
हो।
खाउँ त।
तिते पनि खान्छ। तिते थिए कस्तो मजाको।
सुन्तला नि बाँदरले जम्मै खाएछ कि आज?
थाहा छ नि।
सुन्तला।
भुइँभरि बोक्ने।
ए छुट्टै भएको त।
एभोकाडो ए।
एउटा खानु।
चारजनाको 4 रुपियाँ भएको। के भन्नु? चारो ल्याएको भने।
चाँडो भइगयो नि।
एउटा त कति सानो ल्याएको है यत्रो।
म यही खान्छु नि त।
हल
काकी आउनु। सुन्तला खाउँ।
बाँदरले त खाए।
झ्याप्पा हान्ने ल। आफ्नै बारीको सुन्तला। ए चिनी कति हालेको त्यहाँ?
ठ्याक्कै भएर यहाँ चिन्ने चिन्छ।
कति हालेको चिनी भन त? हँ? कति हालेको त्यहाँ भन न। सिक्दै हो? ठिक छ ठिक छ ल। लाइसेन्स निकाल्नुपर्छ है, लाइसेन्स निकाल्नुपर्छ। चिनी कति हालिस् भाइ? चिनी कति हालिस् भन्न यहाँ? पुरै यो गिलासभरि चिनी हालिदिएको? हँ?
खान्छु अब।
खान्छौ? खाऊ त, कति गुलियो भएछ?
खाएन।
हँ?
गुल्लो लाग्छ।
गुलियो रहेछ?
पोक पोक थियो।
के छ? ठिक छ? ठिक छ? राम्रो छ? मिठो छ? मिठो छ? ल ल ल ल ल।
ठिकै।
ओए ओए ओए, यहाँ आउने होइन नि त, त्यहाँ बसे पो हुन्छ त नि। हो, त्यसरी बसे पो देखिन्छ त। के छ ल राम्रोसँग भन।
राम्रो छ, के
भाइको भाइ गर्छ नाति। हँ? तिमीलाई त नखिच्ने, तिमीलाई त नखिच्ने।
तिमी बस त छोरो, लु बस।
अँ, त्यहाँ बस न अनि पो खिच्छु त नि। अनि नबसेपछि किन खिच्नु अनि?
ल भाइ खिच्न।
अनि राम्रोसँग बसेपछि पो राम्रो आउँछ त नि। अनि नबसेपछि त कसरी राम्रो आउँछ त नि? नमस्ते गर त एकचोटि।
लु नमस्ते।
हो ल, फेरि कुदिहाल्यो, फेरि कुदिहाल्यो ल।
यो के मान्छेको अनुहार देखेको भएको?
जाडो छ? जाडो छ।
म त जाडो छ, यो त गुदगाद पारिएको छु।
यतातिर नेट चलाउन आएको, नेट बन्द भएर भेटघाट मात्रै भयो। ओ भाइ यहाँ आऊ। ओ।
खोइ कहाँ हो आमा? आमालाई चोलो सिलाइदिएको होइन अस्ति? चोलो राम्रो थियो, राम्रो भएको थियो चोलो क्या आमाको माथि हो।